मेरो बुढो हेर्नु त्यहाँ मादललाई एउटा झोला लिने अरे, त्यहाँ नाप्दै हुनुहुन्छ कि साइज। हेलो नमस्ते, आज पनि फुडी गुड्सिन भ्लगमा सबैजनालाई स्वागत छ है। आज चाहिँ यसो बडाबुढी सपिङ गर्न जान लाग्यो। सपिङ त के, मादलको
मेरो पनि नमस्कार हजुर।
मादलको बोक्ने यसो हाल्ने झोला। अनि मलाई चाहिँ अस्ति गत हप्ता शनिबार घुम्न गएको थिएँ कि अक्सफोर्ड जाँदाखेरि, अनि त्यहाँ नेक्स्ट दोकानमा चाहिँ डेनिम ज्याकेट लाउने कि ट्राई गरेको, कस्तो देख्छ अरे भनेर ट्राई गरेको थिएँ, राम्रो देखेको थिएँ। अनि यसो साइज ट्राई गर्नु पऱ्यो भन्दा साइज थिएन क्या, ठुल्ठुलो 18 साइजको रहेछ, एकदम ठुलो भयो। अनि सुहाए जस्तो लाग्यो कि। अनि घर आएर दुइटा नानीहरूलाई भनेको त सुहायो है मलाई त किन्नुपर्छ है भनेको त ठुलोले म किनिदिन्छु मम्मी लु कति हो भने। अनि त्यो सानो मैया पनि त्यही थियो। अनि सानोले फेरि म किनिदिन्छु मम्मीलाई भनेर अर्डर गर्दैछ कि यो हेजको यो सपिङमा। अब के अरे घर फ्री डेलिभरी हेऱ्यो भने त 5 पाउन्ड कति लाग्छ कि। अनि मैले के अरे हेजमै भयो घर डेलिभरी नगर, म वहीँ लिन्छु अनि ट्राई पनि गर्छु वहीँ ट्राई। अनि ट्राई अलिक सानो भयो भने फेरि फिर्ता गर्न पनि मिल्छ, वहीँ दोकानमै गरिदिएँ है, म कलेक्ट गर्छु भनेर अनि भनेको थिएँ। अनि अर्डर गर्दैछ कि सानो मैयाले, अनि जाँदै हो कि लिन। अनि बुढो पनि काम पऱ्यो कि ठ्याक्कै, खास बुढो हिजो जान्छ भन्थ्यो, अनि हिजो चाहिँ जान भ्याएन, हामी उता जाने होइन, सँगै जाम्ला हेजमा, त्यतै झोला मादलको झोला पनि लिने भनेर भनेको थिएँ। अनि बुढाबुढी जाँदै हो कि हेज सपिङ सेन्टर।
हेजको सपिङ सेन्टर।
जहिले नि यो पार्किङ है कस्तो फुल हुन्छ यो पार्किङ।
जहिले पनि प्याक हुन्छ यो गाडी हेर जहिले पनि यस्तो प्याक हुन्छ यो पार्किङ।
प्याक हुन्छ भाइ।
यता सेन्सरी छ, यतापट्टि सपिङ थुप्रो छ नि, त्यही भएर यहाँ जहिले पनि कार पार्कै पाउँदैन।
अब बुढो चाहिँ स्पोर्ट डाइरेक्टमा हेर्नुहुन्छ झोला, त्यहाँ हेर भन्ने छु मैले। म चाहिँ त्यहाँ नेक्स्ट।
बुढो चाहिँ स्पोर्ट डाइरेक्ट पसिनुहुन्छ गइसिनुहुन्छ, बुढी चाहिँ नेक्स्टमा गइसिनुहुन्छ।
गइसिनुहुन्छ।
गैसी बक्सिनुहुन्छ, गैसी बक्सिनुहुन्छ।
जाम कि नजाम, यता हेरौँ कि नहेरौँ, हेरौँ कि नहेरौँ होइन, हेर्नु पऱ्यो के के आएको छ। टी सर्टहरू है, एउटै नाम एउटै दोकान भए पनि सब भए पनि कपडाहरू चाहिँ छुट्टै छुट्टै के, एउटै नपाउने के, यहाँ पाउने अर्को दोकान नपाउने, अर्को दोकान पाउने यता नपाउने, हेर्नु पऱ्यो। पस्दैन घरबाट के पस्दैन, हेर्दै हेर्दैन भनेर आएको, के गर्नु दोकान आएपछि है हेर्न मन लागिहाल्छ। यो कति राम्रो रहेछ, राम्रो रहेछ। कस्तो राम्रो टी सर्ट के, बाउलो के अति छोटो के। कस्तो राम्रो है यो पनि। कस्तो राम्रो टी सर्ट है लुङ्गीसँग है, तर ग्यास्ट्रिक इलास्टिक ग्यास्ट्रिक अरे इलास्टिक हो के। ट्राई गरेको छोटो भयो यो चाहिँ, जिउ त मिलेको, यो छोटो भयो के, साह्रै छोटो। अब माथि जानु पर्यो। यहाँ हो कि अब कोड नम्बर हान्नुपर्छ अनि आयो। अब यहाँ बोलाउँछ के।
छ्या, आज त कस्तो ब्यागमा त, सधैँ त कस्तो मजाले ब्यागमा हालेर दिन्थ्यो गाटे। मेरो बुढोको लागि कपडा यसो हेर्नु पऱ्यो। मेरो बुढो मात्रै हो कि सबैको बुढा त्यस्तो होला, कपडा लिनै मान्दैन के अहिलेसम्म। ल लाउँछु भने किनेर आफैले किनेको भनेको एउटा लास्ट इयर एडिडासको त्यो तलमाथिको ट्र्याकसुट लिनुभएको थियो। त्यो पनि मैले के हो लिन जाम टी सर्ट लिनु भन्दाखेरि हेर्दै गर्दाखेरि मलाई त यस्तो लाउनु मन लाग्थ्यो भनेर भन्नुभएको थियो कि। अनि ल किन्नु त भनेको त फेरि प्राइस देखेर डराउनु भयो। आ मारले कराई कराई किन्नु कि किन्नु भनेर त्यस्तरी मन परेर लाउनु मन लाग्छ भने किन त्यो इच्छा हुँदा हुँदै भनेर कराएर लिनुभयो थियो आफै। नत्र हुँ कपडा लिनै मान्दैन क्या जहिले पनि मैले कि छोरीहरूले सबै अहिलेसम्म त्यो छोरीहरूले जुत्ता होस् कि आफूले यसो काममा जाँदा लाउने डेली लाउने जुत्ताहरू मात्रै लिनुहुन्छ, नत्र नि त्यो अरू त्यो टी सर्टहरू सबै छोरी र मैले लिइदिने हो है। हेर्नुपर्छ, ल्यायो भने मान्दैन, सबै आफै किनेर लगिदिनुपर्छ। ठ्याक्क साइज, कहिले साइज सानो हुन्छ अनि सारिदिने हो, कोही ठुलो हुन्छ सारिदिने, नत्र त छोरी र आमा छोरीले किनिदिनुपर्छ कि बुढोलाई कपडा। हेर्नुपर्छ अब। बुढोलाई यो दोकानमा जाउँ भनेको थियो कि झोला हेर्दै गर्नु भनेको त यहाँ पाउनु भएन अरे। ओ टिके म्याक्समा हुनुहुन्छ अरे कि, त्यहाँ खोज्दैछु अरे। यहाँ त देखेको थुप्रै छ भन्नुभएको थियो, म त्यहीँ जान्छु। कता गयो बुढो? लु पनि छ कि, हिँडेरै जानु पऱ्यो यार, माथि पो रहेछ बुढो मेन्स छ। ठ्याक्कै भेटायो बुढो। छ छैन?
ब्याग खोजेको ए साह्रै महँगो रहेछ नि, महँगो रहेछ कि 10-15 पाउन्ड भयो, ठुलो महँगो
यहाँ पनि महँगो महँगै हुन्छ नि त, ब्रान्डेड ब्रान्डेड मात्रै आउँछ यहाँ त। ल 10-15 पनि महँगो भयो।
10-15 खोजेको
ए 10-15को खोजिदिनु भएको? 10-15 पाउन्ड त पाउँदैन होला नि। यो पनि राम्रो रहेछ त। ए टेपै बोकेर आउनु भएको छ कि मेरो।
सानो थियो
छ्या, त्यो त अति ठुलो भयो, घोक्रो त्यो त ठुलो भयो।
त। यत्रो के गर्ने है,
घेत्र नि के गर्ने हो अब? त्यही छिमेकी देशको दोकानमा गयो म त त्यहाँ सस्तो पनि हुन्छ,
जस्तोमै पाइन्छ, सस्तो महँगो।
जस्तो खाँदा पनि पाइन्छ। मेरो बुढोले झोला पाउनु भएन, अब साउथ हल जाने अरे। हुन त हिजो साउथ हलमा जान्छु भन्नुभएको थियो, मैले के अरे यहाँ पनि छ कि यता चाहिँ वुमेनको लाइन। त्यो ब्रान्डेड झोलाहरू हेर्न।
जाने
अहिले पहिला त्यहाँ जाउँ न नेक्स्टमा। जाँगी लाउनु, जाँगी लिनु त गर्मीमा लाउनु हाफ जाँगे भन्नुभएको छ नि।
त्यत्रो घरमा जाँगेको तिन चार चाहिँ
ऊ त्यत्रो घरमा छ जाँगी अरे, ल हेर्नु त्यसो भन्नुहुन्छ, जहिले त्यसै भन्नुहुन्छ।
कोही जाँगेको पालै आएन त्यहाँ।
हिँड्नु त हिँड्नु, सर्ट हेर्नु त, एउटा सर्ट लिनु पऱ्यो यसो पार्टीमा लाउनु।
कपडै कपडा दिने के हो,
यहाँ छ प्यान्ट, प्यान्ट हेर्नु, प्यान्ट चाहिँ लिन्छु भन्नुभएको छ कि। सेन्सबरी जानु लागेको के?
को झोला जाने तिमी लानु है
ए मै सोच्छु पर्दैन, काँक्रा हाल्नु परेन एउटा, अरू केही पनि चाहिँ सेन्सबरी काँक्रा साँच्चै काँक्रा लानु छ क्या, अरू त केही किन्दैन, काँक्रा मात्रै लानु छ। लट्रो काट्नु पऱ्यो, लट्री लट्री इन्जिनियर पो भइन्छ कि युके आएर। यो कोरोना आएपछि यस्तो फेमस भयो यो। आमा 13 पाउन्ड भइन्छ लैला छ है। ए टिल्डा सेल छ 13 दुना 26।
तपाईँ पाउँदैन
दबाईहरू हेर्नुपर्छ। ए स्ट्रबेरी लगिदिनु पऱ्यो भाइ बच्चाहरूलाई। ए यो ब्लुबेरी लिएको के, ठ्याक्कै सेल लागेको छ कि 10 पाउन्ड हालेर मिडियम 11 आटा 7 पाउन्ड हो को, 10 पाउन्डको 7 पाउन्ड सेल लागेको छ।
कति
क्वालिटीमा कति भन्थ्यो खै? घरमा आएर बुढीले हेर्दा ठिकै भयो अरे। आया अहिले चाहिँ हामी बिएनक्यू जान लागेको के। आज बिहान उठेर मेरो ब्रोकोली अब बिहान उठ्ने बित्तिकै जेस गार्डनमा पहिला सुरुमा त हेर्नुपर्छ के त्यो बारीहरू। अनि गएको त अनि ब्रोकोली हेर्न गएको त्यो पातमा के त्यो झुस्ली किराहरू कस्तो रहेछ के। मैले चाहिँ सकेसम्म दबाई नहाल्ने भनेर अर्ग्यानिक नै खाने भनेर केही त्यो दबाई नहाल्ने भनेको पातभरि एउटा त बोटभरि पातैभरिको धन्दै त्यो गोबीमा त छैन, पातैभरि झुस्ली किरा के। अनि बुढोलाई भनेको त अनि दबाई हाल्ने भन्नुभयो कि त्यही त है, त्यस्तो झुस्ती किरा परेर अनि यहाँ बिएनक्यूमा जाने भनेर क्या, दबाई लिन जाने भनेर बिएनक्यू आयो। Thank you. बिरुवाहरू फुलहरू अब त लान्न है, भयो पुग्यो। मल पर्दैन, घरै छ त्यही बोरा। त्यति भएपछि अब लौकालाई हुन्छ, पर्दैन। कति महँगो भयो, 8 पाउन्ड। त्यो लिडलको सस्तो पनि 4.5 पाउन्ड। त्यसले पनि मजाले भन्छ त साग। है, यो पो मजाको रहेछ भाइ, ओपन मी। यस्तो हुन्छ कि फेरि अन्त 100 पाउन्ड। यो पनि मजाको रहेछ। यो कोइला 7 पाउन्ड, त्यहाँ त्यो 9 पाउन्ड, कति किलो हो? कस्तो मजाको इलेक्ट्रिक हो कि के हो, इलेक्ट्रिकवाला रहेछ त, ग्यासवाला नै क्या। 400 पाउन्ड लान्न हौ म त। कति भन्छ चारकोललाई यो? चारकोल यसलाई 10 पाउन्ड। 10 पाउन्डको कति केजी? हेर घाँस काट्ने मेसिन कस्तो मजा मजाको घाँस काट्ने रहेछ। पाक्छैको सागलाई हेर्नु पर्यो। एमाजोनबाट मगाएको कि इबेबाट मगाएको, कस्तो अर्कै पाक्छै परेछ के। त्यो पनि मिठै हुन्छ हुन त, फेरि यहाँको त एकदम महँगो हुन्छ। छैन पाक्छै पाक्छै, छैन पाक्छै पाक्छै। को को ज्याला जाम पायो खोइ है, लु जाम जाम। ट्याट्ट 6.50 लगाएर गोबी 6.50को फल्ने कि नफल्ने हो? आहा, घाम लाग्छ तर हावा चलेछ, हावा फेरि चिसो हावा चलेछ भाइ। मेरो बुढोले यो घाँस दिएर आइया आँसी लिएर स्वाम काट्नु मन लागेर कि गाई दियाले कति खान्थ्यो होला गरे भैँसीले। आइया आउनु नि त डोको बोकेर आउँ के भएर म।
पहिला हामीले यता काट्थ्यौँ पहिला गाउँमा, बारीको कल्लामा खेतको कल्लामा डोको लगाएर घाँस काटेर होइन मुठो चढाएर मुठो बाँधेर
कस्तो याद आउँछ है।
गाउँघरमा बर्खा मासमा पानी झर आउँथ्यो है, जुगा त्यस्तै।
त्यही त मैले त्यो सानो सानो मामा घर गाउँतिर गएको कस्तो याद आउँछ बेला बेलामा। झन् मेरो बुढा त उहाँ कति वर्षसम्म बस्नुभयो?
सानैबाट हुर्क्यो म त्यहाँ गाउँमै।
अँ, सानोमै हुर्क्यो, 15 कि 16 वर्षमा हुँदाखेरि झर्नुभएको होइन बुटोल?
18 वर्ष झरेको।
ए हजुर, पहिला त 15 वर्ष भन्नुभयो थियो, 18 वर्ष हुँदा?
18 वर्ष
ए बरु म त कति 6-7 वर्ष, 7 वर्ष हुँदाखेरि त बजारतिर झरेँ।
किन झरेको त? तिमी त बाहिर बाहिर हुर्क्यौ नि,
त्यो छुट्टी भएपछि त हामी सानो सानो फेरि गाउँमै जानु मन लाग्ने कि किन होला है?
रमाइलो लाग्ने गाउँमा,
अँ, गाउँमै जान्थ्यो है आमा, खालि गाउँमै जानु मन लाग्ने।
गाउँमा रमाइलो हुन्छ नि त। अनि
लो हर्न बजाएको छ पछाडि। बजाऊ बजाऊ, तिमीले हर्न बजाएर के को गाडी
कताको
खै पछाडि कसले बजायो हर्न? गाडी चार्ज गरेर ब्याट्रीवाला होला नि नानु होइन। बुढोलाई चाहिँ झोल सुप के अरे सुप खान्छु, सुपवाला खान्छु भनेर मोमो ससेज अनि त्यो मिक्स भेजिटेबल हालेर अनि घरकै त्यो पाक्छोइ साग राखेर बनाइदिएको। बुढो चाहिँ गाडी चिया नुडल्स सेलाइसक्यो, गाडी धुँदै हुनुहुन्छ। म चाहिँ झन् सुक्खा खानु मन लागेर झोल जाडोमा चाहिँ मजाले झोल खानु चाहिँ गर्मी हो नि त, सुक्खा खानु मन लागेर सुक्खा तेल नहालिकन झन् त्यही सुक्खा गरी खानु मन लागेर खान्छु भनेको त झन् पानी धेरै भयो कि, ए सुकाउनु नि सकेन, सुकाउँदा सुकाउँदा नि भएन। मैले चाहिँ सी फुडहरू के फिस बल अनि के के यो प्राउन साग ससेज हालेको छु। बुढोले चाहिँ यो फिस बलहरू यो के भन्छ यो यस्तोहरू खानुहुन्न के। मेरो बुढो के बराबरी बुढोले चाहिँ अब त्यो सुपवाला खान्छु भन्नुभयो, प्रायः त्यो सुक्खाभन्दा सुप मन पराउनुहुन्छ त, ऊ फुल्लिसक्यो। म पनि बनाएको, म त त्यो च्याउ च्याउ फेरि सेलायो भने त कस्तो नमिठो हुन्छ नि त, चिसै भयो नि। म त खाएँ, कुर्दा कुर्दा पनि आएन। बाहिर खाने गर्दा फेरि त्यो साथी आयो कि गाडी बनाउँदै रहेछ अनि
बिचरा त्यो त मेरो साथी हो नि त भाइ, त्यसलाई हेरेर त म त खान सक्दिनँ कि साथी छेउमा भने त म त खान सक्दिनँ बिचरा। त्यही भएर कफी बनाइदियो भने कफी खाएँ, म त खान सक्दिनँ कि त्यसरी त बिचरा
अनि कफी त पहिल्यै बनाइदिएको थिएँ, अनि त्यहीँ घुमिरहेको थियो, अनि आफू पनि कफी खान्छु भन्नुभयो, अनि ऊ पनि त्यहीँ रहेछ।
साथीहरू बिचरा।
अनि फेरि ल कफी बनाए, बिस्कुट पनि दिएँ त अन्त। कफी र बिस्कुट त दिएँ त, अनि च्याउ च्याउ बनाएको त बाहिर लगिदिएको त, त्यहाँ ऊ त्यहीँ छ, भो खान सक्दैन म त भने, अनि भित्र आएर
ठिक्क भएछ।
खाएँ म पनि। अनि सेला चिया सेलाइसक्यो। के गफ गर्नु हो? ए गाडी पुस्नु हो त्यो होला। सेलाइसकेन म फुल लिएर ऊ के बारेको आज त बिजी बिजी भएर ऊ त्यता गएको
अहिले मौसम कता गयो? ल ल उता यता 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 ओ यता।
आउँछ क्या छोडिदिनु
हिजो त मैले पानी दिएको छेउमा आएर पानी खाएको भाइ।
है।
खै कता खै ओ तिम्रो पछाडि खै कता गयो? खै कता ऊ उता गयो, उता ऊ अर्को अर्को कहाँ गयो? जोडी आउँछ अहिले।
Thank you बुढो। मेरो फेभरेट फ्रुटमा मनपर्ने खरबुजा र आँप हो क्या मेरो। आफ्नो लागि त तितो गरेर लिएर आउनु रहेछ अन्डा। अनि यहाँ ठुलो भएन बुढो, मादल राख्ने झोला।
मादल पाउँदै पाएँ
त्यहाँ हिजो हेजमा गएको पाएन त्यो स्पोर्ट डाइरेक्टमा, अनि साउथ हल जान्छु भनेर जानु ठुलो भइछ।
खोलेर देखाउनु, खोलेर मादल छ कि भित्र
खोलेर मादल छ देखाउनु नि त, खोल्नु त हजुरले।
कहीँ पाइएन मादलको खोल। नेपालमा सिलाइदियो भने सिलाएको छ। अब यहाँ
ए नेपालमा ल सिधा ल्याउनु पर्ने कि? ए ठुलो भयो भाइ बुढो अति।
भनेको नि ठिकै छ, अरू कपडा हाल्नुहुन्छ नि यताउति।
ल मेरो बुढो चाहिँ लन्च ए खोइ देखाउनु त खोलेर।
त्यो छेउ
अब यो चाहिँ 8 तारिकको लागि है क्या हो,
8 तारिक बिहान रेडी।
रेडी। ल thank you.
फुलमा भमरा आउँदै गर माया माया नै मारा। अरे बजाउँथ्यो कि यो?
के नै मार हिन्दी पनि घुसाउनु भयो, झ्याउ लाग्दो रहेछ। ल ल खानु मेरो बुढ भयो, कानै खायो भाइ। लन्च गर्न लाग्नु भएको छ। यो चाहिँ अस्तिको होला है यो साग, यो हिजो पकाएको सब्जी।
यस, मेरो लन्च। वाउ,
भेज मात्रै खाने रे यता रहेछ है।
गुड भेजी।
गुलियो छ कि छैन? कस्तो मिठो
मिठो छ। होइन, मैले त आज डल्लो ल्याउन आएको थिएँ, डल्लो अलिक के हो के हो भने यसो हेरेर राम्रो रातो रहेछ क्या।
यो पनि। कस्तो मिठो छ भाइ, कस्तो जुसी गुलियो छ। न त यो पनि है कहिले त कस्तो नमिठो पर्छ क्या।
अब त हो नमिठो खल्लो किनेको होइन, कराङ कराङ पर्छ नि त।
म सपिङ गर्न जाँदाखेरि अस्ति नै हो नि त आइसकेको, खै कति हेर्थेँ कि आज त बुढोले भनेको थिएन अन्डा चाहिँ लिएर आउनै भनेको त ठ्याक्कै खरबुजा बोकेर आउनुभएछ क्या।
यसो हेरेर राम्रो लाग्यो मलाई चाहिँ यो, त्यही भएर चाहिँ एक पिस बोकेर आएको।
चिसो कस्तो मिठो हुन्छ है,
अन्त मिठो चिसो लाग्यो क्या नि, उकालो आएर फेरि उतिखेर ठ्याँडै हुन्छ।
क्या मिठो छ
झन् आज ठ्याक्क मोबाइल हाल्नु बनाइदियो कि बेला।
है, कति फाइदा हुन्छ होला, क्या मजा हुन्छ है चलाउन।
त्यही त भनेको ठ्याक्कै मोबाइल हाल्छ।
आज चाहिँ इलिङ आएको कार पार्कभित्र, कार पार्किङभित्र है, कार पार्क इलिङ हिँडेरै जानु पर्ला। लिफ्ट पनि छ। ओहो अब फेरि कपिराइट हुन्छ। बेबी बेबी ओ जस्टिन बिबरको यो गीत आम्मा नबुझ्ने यति त सुनेन घाटै त्यो गीत। नुनुको फेभरेट है, फेभरेट सिङ्गर पनि मेरो सानो मैयाको। मार्क्स स्पेन्सर लिएर आएको क्या बुढोलाई, मार्क्स स्पेन्सर। ल वा कति राम्रो टी सर्ट ब्लाउजहरू नि त अहिले आउनु पऱ्यो बुढोलाई। मेरो बुढोलाई यहाँ लिएर आएको छु क्या प्यान्ट लिनु, एउटा प्यान्ट किन्ने भनेर। के रहेछ खानेकुरालाई 15-20 पाउन्ड के
होइन, एउटा बुढीलाई फुल किनिदिउँ भनेको 20 पाउन्ड साह्रै महँगो लाग्यो। हत्तेरिका म त है एउटा बुढीलाई फुल किनेर दिउँ भनेको 20 पाउन्ड लाग्यो।
आए
यहाँ म त
ए पैसा ल्याउनु न त्यो फुल किनिदिनु भन्दा। ल आएँ।
फोटो सोटो दुनियाँ सबै टी सर्ट।
ल मेनको लाइनतिर बुढोको लागि मात्रै आएको कि भनिदिन्छ। म पनि हेर्ने हो कि टी सर्ट राम्रो राम्रो पाउँछ क्या। फर्स्ट टाइमै होला मेरो बुढोले एकैचोटि ल किन्नु भन्दा नि अँ भनेर लिन नआउनु 3 जोडी के अझै मान्नुभएको छ क्या, नत्र नि प्यान्टमा प्यान्ट र प्यान्ट चाहिँ किन्छु भनेर किन्नुहुन्छ, जुत्ता आफै लिनुहुन्छ, नत्र र कपडा झ्यापै लिन मान्नुहुन्न के। अहिले त हातभरि लिएर आउनुभएको छ। यता पे गर्ने भन्नु त अझै पैसा भुसुकै जाने भयो भन्दै हुनुहुन्छ के।
खोइ जाने भयो नि यहाँ चाहिँ 40 यो 45 45 यो 45।
हे प्राइस त नभन्नु न।
के छ समर सपिङ छैन।
बेला बेला लिनुपर्छ नि, लाउनुपर्छ, त्यसको लागि त दुःख गर्नुपर्छ। कति दुःख गर्नुहुन्छ हजुरले, त्यो लाउन र खान त हो। ल जाऊँ अब।
गाउँमा लगाऊँ
बुढो यतैबाट काममा जानुहुन्छ, म चाहिँ अब आएपछि यसो डुल्छु, किन्नु पर्ने त केही छैन।
अब पैसा गर्नु जानु पर्ने, सपिङ गरियो होइन,
पैसा किन है फेरि। एक दिनको कमाइ गयो भन्नु न, गयो भाइ एक दिनको है हजुरको।
कमाइ भयो पैसा।
बुढो ल बाई, ल ल जानु। बुढो चाहिँ यहीँबाट काममा लाग्नुहुन्छ, म चाहिँ यहाँ मोजा लानुपर्छ कि, यहाँको मोजा कस्तो राम्रो हुन्छ कि, फोटो मोजा लानु पऱ्यो। यहाँ रहेछ कस्तो राम्रो टप्स है। ए मेरो बच्चाहरू है, स्कुलको ड्रेस यही हो कि युकेको। मेरो सानोमा यहाँको चाहिँ प्राइमाको चाहिँ प्राइमा गरेँ, प्राइमरीमा चाहिँ यही थियो कि रात ड्रेस। वासरुम जानु पऱ्यो कि टोइलेट त। बच्चाहरूको चप्पल है। सुपर ड्रग पस्छु के। कस्तो जुनको आज 6 तारिक, कस्तो रमाइलो घमाइलो हुने बेलामा यस्तो जाडो जाडै छ भाइ, के हो यस्तो स्वेटर लगाएर हिँड्नु परेछ जुनको महिनामा पनि। चिपिस्टिक लिनु छ, खोज्दा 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 नपाएको है। यहाँ इन हुने भित्रै यहीँ रहेछ क्या। ए घुम्दा घुम्दा नि यहाँ स्टाफ थियो क्या, सोध्नु पर्ला भनेर यता आएको त ठ्याक्कै यहीँ रहेछ क्या। त्यसको उता खोज्दा खोज्दा लिपस्टिक प्रायः मैले लिपस्टिक लाउँदैन है, यही चिपस्टिक लाउँछु क्या यो ब्रान्डको। अनि अस्ति भर्खर किनेको कि मैले एक महिना अगाडि, त्यहाँ उसमा लगेर गएको थियो के अरे चार भन्ने समाजको त्यो गोर्खा कपमा जाँदा खोल्टीमा हालेको, त्यहाँबाट खसी गएछ, पाउँदै पाएन। यस्तो भेस्लिन पनि 3 पाउन्ड के, नभई हुन्न मलाई फेरि सिँगार पुसिरहेको छ नि, यो ओठ एकदम ड्राई हुन्छ क्या। अब घर फर्किन्छु, केही छैन काम। हेर्नु नि यो कोस्टर के भन्नु नेपालीमा के भन्छ होला है, यो 10 पाउन्ड हो के, तर एक दिन चाहिँ म लिन्छु के। यहाँ लेखेको छ नि नेपाल मेड भनेर, नेपालमा बनेको के यो 10 पाउन्ड, तर म एक दिन चाहिँ लिन्छु, अहिले त होइन है। अब घर फर्किन लागेको। अहिले त 427 त यो SL8 पो जाँदो रहेछ के, अनि त्यो जान्छ 207 पनि जान्छ। त यसरी
Please take your belongings with you.
South हल स्टेसनमा बस स्टपमा झरेँ क्या, साउथ हल। साउथ हल झरेँ, साउथ हल। अब हिँड्दै जान्छु, 1 घन्टामा दुईवटा बस चढ्यो भने 1.75 हो कि एक साइड पनि हुन्छ, घर हिँड्दै जाने हो अब। होइन यो गत हप्ता म शनिबार आउँदा नि यस्तो जलेको थियो होइन, बाइक पनि यस्तो जलेको थियो, अहिलेसम्म चाहिँ केही नगरे नलगेको होइन न, यत्तिकै छ। गाडी पनि जलेको र यति भेटाएर चाहिँ बिचरा केही नभएको, झन्डै घरतिर नभेटे रहेछ यो गाडी त। म त अस्ति त शनिबार त यादै नगरेको, अघि बिहान मेरो बुढो हिँड्दै आउनुभएको थियो नि त, त्यो मादल हाल्ने झोला किन्न, बुढोले गाडी पनि समातेर रहेछ है, गाडी पनि अलिकति भन्दै बल्ल अहिले पो याद गरेको कि। जाँदैछु घर है। ए टाउको माथि घामै छ, 6:30 भयो, उज्यालै छ, 9:30 बजीसम्म त उज्यालै हुन्छ। अब घर आइपुगेँ, घर आइपुगेँ। भिडियो खिच्दै थिएँ ठुली, कति बज्यो? 10:30 बजी, 8, 8:15तिर होला लगाएको। जहिले पनि 0 आवरमा यस्तै हो क्या म। आइया फल्स हाल्दै 2.5 घन्टा भइछ है, 2.25 घन्टा होइन, 2.25 घन्टा भइछ।
यो साडी चाहिँ कुन दिनको लागि, बिहाको कि सन्डे?
यो बिहा समाजको पार्टी, मेरो माइती पार्टी छ फेरि आइतबार, आइतबारको लागि हो के, धौनाजीले पठाइदिएको साडी हो कि यो।
समाजको पार्टी? मिठो कलर पठाइदिनु हुन्छ, मिठो कलर
मैले रोजेको के,
मिठो कलर पठाइदिनु।
तिनजना काइँली बहिनीले पठाएको हामी तिनजना दिदीबहिनीलाई, बहिनी हुने फाइदा नि त्यही हो कि पहिला मैले रोज्दा मलाई रोज्न दिनुहुन्छ कि दुइटा दिदीलाई, अनि बल्ल दिदीहरूलाई पाउने। अनि पहिला मैले यो कलर रोजेको के।
तिमीले राम्रो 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 कलर चिज पठाउँदा सबै राम्रो पठाइदिनु भयो होला तर।
सबैभन्दा कालीले रोज्दा त्यही भन्छ नि त दिदीहरूले, माइली दिदी त्यसो भन्नुहुन्छ नि, ठुलो दिदीले त्यही भन्नुहुन्छ क्या। पहिला काली तिमीले रोज भन्छ, अनि मैले रोजेर बल्ल दिदीहरूले पाउने हो कि जे पनि।
ए खै अर्को साइडमा त बुट्टा।
यो त पार्टीमा देखिहाल्छ नि, त्यो दिनमा भ्लग बनाइहाल्छु नि।
राम्रो रहेछ।
Thank you काली। ल यति भन्दा आजलाई बिदा हुन चाहन्छु, फेरि अर्को भिडियो भेटौँला। Thank you.